दसैं बेला सरसफाइ गर्नु पर्थ्यो, यसो कोही पनि सरसर लाग्दैन
गर्नु होला काका।
होइन। लामे लस्कर लाएर हिँडेछ त, कता हिँड्यो तिमीहरू?
हामी त मामा घर जान हिँडेको।
मामा घर जानलाई? ल हेर, यत्रो दसैं बेलामा दसैं नजिकै आछ, किन जानु पर्यो मामा घर?
मामा घर जाने, टिका लाउने, दक्षिणा लिने, नाचगान गर्ने, पिङ खेल्ने है।
लौ नाचगान गर्ने, दसैँमा पिङ खेल्ने त यहीँ गाउँमा गरे हुन्छ नि, आफ्नो गाउँ जस्तो हुन्छ? कस्तो कुरा गरे यो?
अनि गाउँमा मामा घर मामा आउँछ नि त।
मामा गाउँमा टिका लाउनु जाने नि, टिका दिन जाने नि, अहिले जानुपर्छ त भनेको।
अहिले गयो भने मिठो मिठो खान पाइन्थ्यो, घरमा छैन के त होइन? हो नि।
बाउले खसी ल्याएन,
ल्याए, फर्सी चाहिँ ल्याए।
खसी ल्याएन।
खसी चाहिँ ल्याएन काका।
ए भनेपछि अब दसैँमा नयाँ लुगा लाउन पाइएन, अनि त्यहाँबाट आएर मासु पनि खान पाइएन, नपाइने भइयो भने मामाहरू जानला।
दक्षिणा नि पाइँदैन यहाँ त्यति राम्रो, 5 रुपियाँ दिन्छन्।
ए तेरिका, ल अब मामाहरू जाने कुरा नगर। तिमीहरू दिदीबहिनीहरू, तिमीहरूलाई दसैं मान्ने खसी किन्न पुग्ने पैसा म दिन्छु, कुरा बुझ्यौ नि?
अहिले नै दिनु न त।
अहिले दिने, अहिले दिने, किन आत्तिएको? अहिले दिन्छु म। तर मामाहरू जाने, मामाहरू जान्छ जाने, टिका दिन टिको थाल्नु जाने क्या। अनि यिनीहरू चाहिँ मामाहरू जानला, तिमीहरू चाहिँ किन?
हाम्रो पनि मामा घर छैन नि त, यिनीहरूको भए पनि यसो घुमेर आउनु पर्यो भन्ने नि।
लौ
यस।
यिनीहरूकोमा त दक्षिणा पनि धेरै धेरै दिन्छ अरे कि काका,
कस्तो खालको मान्छे होला, दसैँ धेरै धेरै दिन्छन् भनेर लैली लाएर जाने त भने,
होइन? हो। अनि कहिले जाने त दसैँमा नगए?
टिका दिन जाने अहिले जानुपर्छ भने।
अनि दसैँ लागिसक्यो त।
दसैँ लाग्छ भने त के अरे फुलपाती आउनै पाइन्छ, उहाँ भर्खर चाहिँ आज जमरे औँसी हुँदैछ, के खालको मान्छे होला भाइले लिएर बिचरा घरमा अनि सुन्ने हुँदैन बाउ आमाहरूलाई।